दुर्गा प्रसाई केही महिना केही वर्ष छुट्यो पनि अन्तत उहाँ एकचोटि जेल पस्नै हुन्छ। यो कुरामा चाहिँ म ढुक्कै छु खास हिसाबले चाहिँ अलिकति एकदम
दुर्गा प्रसाईले भारतबाट पनि समन्वय गरेर उताको अनुमति लिएर नेपालमा हिन्दू राष्ट्र र राजावादीहरूको आन्दोलन चर्काए भन्ने यहाँको तर्क हो।
यो एकदम सही हो। तपाईँले भनेको कुरामा मैले भन्नु खोजेको कुरा पनि त्यही हो कि यो भाजपाको इन्डियाबाटको जुन पैसा ल्याएर उसले आन्दोलन चकाइरहेको
ए भनेपछि दुर्गा प्रसाईले यो आन्दोलनको निम्ति भारतीय जनता पार्टीबाट पैसा ल्याए, भारतीय जनता पार्टीले नेपालमा आन्दोलन गर्न अशान्ति मचाउन फन्डिङ गर्यो।
ल्याएको छ। हो हो एकदम। यो कुरा कसरी भन्दाखेरि चाहिँ राजावादीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलनमा एकजना मान्छेले 60 जना मान्छे लिएर गएको रहेछ। त्यो मान्छे सोझो मान्छे। दुर्गा प्रसाईलाई मलाई छुट्नुमा त व्यक्तिगत हिसाबमा त मेरो कुनै पनि गुनासो छैन।
हजुर,
जसले पनि आफ्नो आफ्नो हिसाबले आफ्नो व्यक्तिगतको लागि त राम्रो हितको खोज सोच गरिन्छ। तर जुन देशको सुरक्षा, देशको निकायको जुन के अरे कार्यहरू देख्दै गर्दाखेरि त यसले भोलि देश कहाँ पुग्छ भन्ने कुरा चाहिँ सन्देश गरिरहेको छ।
होइन, दुर्गा प्रसाईमाथि सरकारले गम्भीर अन्याय गरेको थियो, अहिले केही हदसम्म अदालतले न्यायको बाटो खोल्यो भन्छ नि त।
होइन, गम्भीर अन्याय कसरी गर्नुभयो तपाईँले भन्नु? गम्भीर अन्याय कसरी भयो भन्नु न?
बिना तथ्य बिना प्रमाण सरकारले नै गोली हान्ने अनि सरकारले नै मान्छे मारेर उनलाई नै जेल हाल्ने भन्ने खालको काम भयो भन्ने कुराहरू आयो नि त।
बिमा त नगरे त्यहाँ सुन्नुहोस् है, सरकारले गोली हानेको होइन, सरकारले गोली हानेको त उसले उसको अभिव्यक्तिले हेर्नुहोस् न,
होइन, अब राजा फर्किने चर्चा पनि त छ नि सर,
राजा पनि फर्किँदैन, सम्भावना छैन।
सम्भावना छ भन्छ। हजारौँ जनताहरू, लाखौँ जनताहरू सडकमा ओर्लिराखेका छन्, दिनानुदिन राजाप्रतिको सद्भाव बढिराखेको छ।
यो राजा फर्किन निम्ति अन्तर्राष्ट्रिय शक्ति छ भने राजा ज्ञानेन्द्र, मैले राजा किन फर्किँदैन भन्ने एउटा एनालाइसिस के हो भनेदेखि राजा ज्ञानेन्द्रको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छैन, सत्य कुरो, छवि राम्रो पनि छैन। त्यही कारणले गर्दा यो राजा फर्किने निमित्त अन्तर्राष्ट्रिय रूपमा नै एउटा चहलखेल र एउटा राजनीतिक बहस हुनुपर्छ नेपालको लागि। कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले यति चाहेको खण्ड मात्रै नेपालमा राजा आउन सक्छ। दुर्गा प्रसाई छुट्नुमा मेरो कुनै आपत्ति छैन, तर नियम कानुन मिचिएको थियो, नियम कानुनहरूभन्दा उहाँ माथिल्लो तह सोचिएका व्यक्ति थियो र जुन प्रकारले हङ्गामा थियो, अशान्ति थियो र दुर्गा प्रसाई जेलमा पसिसकेको देश कति शान्ति छ नि। काठमाडौँमा कुनै पनि त्यस्तो एकदम शान्ति थियो नि।
ए दुर्गा प्रसाई जेल परेर देश शान्त भयो त्यसो भए।
किनभने त दुर्गा प्रसाई हुने बेलासम्म कहिले मोटरसाइकल र्यालीले, कहिले के को जुलुसले, कहिले के को जुलुस भन्दा भन्दा कहिले बानेश्वरमा जुलुस, कहिले तिनकोनीमा जुलुस, कहिले के अरे यो बल्खुमा जुलुस, अनि त्यसपछि शीतल उसमा जुलुस, विभिन्न ठाउँमा जुलुस यता उता पुरै थियो। तर अहिले आएर दुर्गा प्रसाई 5 महिनाभित्र पस्दाखेरि देशमा कस्तो सम्य शान्ति आनन्द थियो नि त।
अनि दुर्गा प्रसाई
त्यो पनि हिन्दू दाजुभाइहरू थियो, राजसंस्था फर्काए पनि हिन्दू संस्था आउँछ कि भनेको त्यो कुरा सम्भवै छैन। सम्भव
होइन, देशमा हिन्दू राज्य आउने सम्भावना छैन र जनताले चाह्यो भने यदि सबै हिन्दूले मात्र राजसंस्था चाहने हो भने पनि आउँछ सर।
छैन, छैन, छैन। किन सम्भव छैन भने सुन्नुहोस् है, मैले भन्दैछु किन सम्भव छैन भनेदेखि चाहिँ यो देश नेपालको जुन संविधान लेख्ने बेलामा कहाँको बाटो पैसा ल्याएर यो संविधान लेखेको तपाईँलाई थाहा छ कि छैन यो कुरो?
होइन, खुलाइदिनुहोस् न यहाँले।
युएसएआइडीबाट कति करोड चाहिँ यो संविधान लेख्ने पैसामा आएको भन्ने कुरो डाटा त तपाईँले मिडियामा छापिएको तपाईँले देखेको हो, संसद लेख्ने गर्दाखेरि। यो संविधान नेपाल देशले मात्र बनाएर नेपाल देशमा लागू हुन, नेपाल देशलाई कुनै पनि मान्छेको प्रेसरमा यो संविधान लागू भएको हो। त्यही कारणले गर्दा एउटा कुरो मैले देखे अनुसार चाहिँ अन्तर्राष्ट्रिय रूपमा कसैले प्रभाव पार्न सक्छ भनेदेखि चाहिँ त्यो कुरो हुन्छ, नभए हुँदैन। प्रभावमा, दबावमा, पैसाको सेटिङमा काम भएको जस्तो देखिन्छ। यो यति त्यो नभएको भए दुर्गा प्रसाई छुट्ने थिएन क्या। नभए रवि किन छुटिन त? रवि छुट्नु पर्थ्यो त। रविलाई पनि त्यो ब्याङ्किङ कसुरकै मुद्दा लाग्छ।
लागेको
झन् यसमा दुर्गा प्रसाईलाई त जुन प्रकारको जुन ज्यान मुद्दाको जुन कसुरको मुद्दा लागेको छ, त्यसअनुसार त ऊ त जेल जानै पर्ने हो, 20 वर्ष कैद भुक्तानी गर्नै पर्ने देखिन्छ नेपालको न्यायालयको सिस्टम अनुसार। तर यो कुरा गरेको देखिन। सबुत छ, प्रमाण छ, अहिलेको जमाना सिसी क्यामेरा छ, उसले कसुर गरेकै हो। कसुर नगरेको भए चाहिँ त्यतिकै छोडिदिनु मिल्थ्यो। कसुर गरिसकेका व्यक्तिले प्रमाण हुँदा हुँदै पनि धरौटीमा छुट्नु भनेको यो त धेरै नै गैर कानुनी जिम्मेवारी कुरा हो जस्तो लाग्छ। उच्च अदालतबाट फैसला धरौटीमा छोड्ने आदेश आयो, तर अब सर्वोच्च अदालतबाट उहाँ थुनामा राखेर त कसुरदार प्रमाणित गरिदियो भनेदेखि त उहाँको राजनीतिमा त दाग लाउने भयो।
त्यो सम्भावना छ सर, उनलाई सर्वोच्च अदालतबाट उनलाई कसुरदार साबित भएर बैंकिङ कसुर अथवा कर्तव्य ज्यानसँग सम्बन्धित जुन मुद्दा छ, फौजदारी अभियोगसँग सम्बन्धित जुन मुद्दा छ, राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दा छ, त्यसमा उनी दोषी ठहर हुने र उनलाई कारवाही हुने सम्भावना छ।
एकदम छ, एकदम छ। यो किन सम्भव हो? हो, यो कसरी सम्भव छ भन्दाखेरि सुन्नुहोस् है।
के छ? हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति अभियन्ता तथा विश्लेषक एलजेड तामाङ हुनुहुन्छ। एलजेडजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यति बेला दुर्गा प्रसाई हिजो साँझ मात्रै उच्च अदालत पाटनले विशेष गरी बैंकिङ कसुरमा 25 लाख र कर्तव्य ज्यानसँग सम्बन्धित मुद्दामा 3 लाख रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दियो। यसलाई कसरी हेर्नु भएको छ एकजना राजनीतिक विश्लेषक भएको नाताले? कतिको सन्तुष्ट खुसी हुनुहुन्छ यो आदेश फैसलाबाट?
जुन कसुरमा उहाँलाई जेल हालिएको थियो जिल्ला अदालतबाट, त्यसको अब मा चाहिँ उहाँहरू उच्च अदालत विरुद्धमा उच्च अदालत आउनुभयो। उच्चबाट आएपछि उच्च अदालतबाट जुन फैसला गर्यो यो जनताको माझमा राम्रो सन्देश चाहिँ गएको छैन।
ए भनेपछि दुर्गा प्रसाईलाई छोडेर राम्रो सन्देश गएन, समाजलाई गएन?
किन गएन भनेदेखि मान्छे मारे पनि, सरकारी सम्पत्ति तोडफोड गरे पनि, आन्दोलनको नाममा मान्छेलाई जे गरे पनि हुने रहेछ भन्ने कुरो एउटा भाव बस्छ क्या यो कुराले चाहिँ। किनभने दुर्गा प्रसाईले त गल्ती गरेकै हो नि त। गल्ती कसरी गरेको भन्दाखेरि चाहिँ पुलिसमाथि नै गाडी चलाउने र त्यसपछि त्यति मात्र नभइकन अब अर्काको घर जलाउने, तोडफोड गर्ने, हस्पिटल तोडफोड गर्ने, त्यसपछि चोरी चाकरी गर्ने र त्यसपछि के अरे यो सरकारी अनि भवनहरू र त्यसपछि गाडीहरू तोडफोड र जलाउने कामहरू, यो गैर कानुनी कामहरू धेरै गरिसकेको थियो नि त। अनि यसले एउटा दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनले गरेको हो।
कसले, दुर्गा प्रसाईले? होइन, दुर्गा प्रसाईको पक्षमा हेर्नुहोस् त।
अनि त्यही कारणले गर्दा उहाँको यो नेतृत्व त उहाँले गर्नुभएको हो नि त, दुर्गा प्रसाईले गरेको। त्यही कारणले गर्दा यसको जिम्मेवारी त दुर्गा प्रसाई छ। अनि यस्तो व्यक्तिलाई अदालतबाट धरौटीमा छोडाउनु भनेको त देशको कानुन कहाँ छ भन्ने जस्तो लागिरहेको हो कि खासै मलाई चाहिँ।
होइन यो
अनि देशले एउटा कुरो के भनेदेखि सबुत छ, प्रमाण छ, अहिलेको जमाना सिसी क्यामेरा छ, उसले कसुर गरेकै हो, कसुर नगरेको भए चाहिँ त्यतिकै छोडिदिनु मिल्थ्यो। कसुर गरिसकेका व्यक्तिले प्रमाण हुँदा हुँदै पनि धरौटीमा छुट्नु भनेको यो त धेरै नै गैर कानुनी जिम्मेवारी कुरा हो जस्तो लाग्छ। यसले भोलिपर्सि देशमा के सन्देश हान्छ? देशमा त भोलिपर्सि त जसले जे गरे पनि हुने रहेछ। आन्दोलनको नाममा एउटा पार्टी सङ्गठन, अनि यो पनि कुनै पार्टी सङ्गठनले गरेको पनि होइन, यो अभियानले गरेको। अभियानको नाममा भोलिपर्सि त जसोसुकै लफडा र मचाए पनि हुने रहेछ भन्ने कुरो त यहाँबाट देख्न सकिन्छ। अनि यही कारणले गर्दा दुर्गा प्रसाईलाई मलाई छुट्नुमा त व्यक्तिगत हिसाबमा त मेरो कुनै पनि गुनासो छैन।
हजुर
जसले पनि आफ्नो आफ्नो हिसाबमा आफ्नो व्यक्तिगतको लागि त राम्रो हितको खोज सोच गरिन्छ। तर जुन देशको सुरक्षा, देशको निकायको जुन के अरे कार्यहरू देख्दै गर्दाखेरि त यसले भोलि देश कहाँ पुग्छ भन्ने कुरा चाहिँ सन्देश गरिरहेको छ।
होइन, दुर्गा प्रसाईमाथि सरकारले गम्भीर अन्याय गरेको थियो, अहिले केही हदसम्म अदालतले न्यायको बाटो खोल्यो भन्छ नि त।
होइन, गम्भीर अन्याय कसरी गर्नुभयो तपाईँले भन्नु? गम्भीर अन्याय कसरी भयो भन्नु न?
बिना तथ्य बिना प्रमाण सरकारले नै गोली हान्ने अनि सरकारले नै मान्छे मारेर उनलाई नै जेल हाल्ने भन्ने खालको काम भयो भन्ने कुराहरू आयो नि त।
बिमा त नगरे त्यहाँ सुन्नुहोस् है, सरकारले गोली हानेको होइन, सरकारले गोली हानेको त उसले उसको अभिव्यक्तिले हेर्नुहोस् न, यहाँ त मान्छे अभिव्यक्ति दिएको खण्डमा नै मान्छे जेल जानु परेको छ, जेल गएको छ। तर यहाँ चाहिँ दुर्गा प्रसाईले त अभिव्यक्ति साथसाथै यो देशमा म यस्तो गर्छु उस्तो गर्छु भन्दै प्लान सहित यहाँ सेना पनि खडा गरिरहेको अवस्था हो नि त। अनि देशमै नभएको हतियारलाई आफ्नो बनाएर आफ्नो के अरे हतियार बोकी हिँडेका व्यक्तिलाई यो सरकार यो न्यायालयले छोड्नु भनेको न्यायालयले के प्रभाव पारेको जस्तो मलाई लागिरहेको छ।
लाइसेन्स लिएर सरकारले सरकारसँग अनुमति लिएर कोही व्यक्तिले फाइटर जेटै बोकेर हिँड्छु भन्ने नै अधिकार छ नि सर, छैन र?
नेपालमै नभएको कुरा चाहिँ कसरी हिँड्नु पाइन्छ र भने
पायो त, उनले खरिद गरेर ल्यायो, सरकारसँग अनुमति लियो, उनलाई समातिएन, उनको लाइसेन्स भेटियो।
हुँदैन नि, हुँदैन नि। त्यो त्यही नै भन्दैछ, यो दुर्गा प्रसाई कहाँबाट परिचालित छ भन्ने कुरा त यसबाट पनि प्रश्न देख्न सकिन्छ। नेपाल देशको शक्तिभन्दा पनि माथिल्लो तहको त दुर्गा प्रसाई देखियो नि त यो हिसाबले त।
भनेपछि अहिलेको अवस्थामा देशभन्दा बलियो चाहिँ दुर्गा प्रसाई देखियो भन्ने यहाँको आक्रोश हो।
यहाँ त सरकारले यस देशले होइन, देशभन्दा होइन कि देशका यो शासकीय वर्गीयहरूभन्दा त दुर्गा प्रसाई त खतरा मान्छे रहेछ। किन नेपालमै नभए हतियार पनि भित्राउनु सक्ने र त्यसपछि बोकेर हिँड्न पाउने र त्यसपछि मान्छे मारे पनि जेल बस्नु नपर्ने, सरकारी सम्पत्ति जलाए पनि के अरे जेल बस्नु नपर्ने र उसलाई त सफाइ पाउने भन्ने कुरा भइसकेपछि त दुर्गा प्रसाई त न्यायालयभन्दा माथि जस्तो देखियो यो कुराले त। अब एउटा कुरो म उदाहरण के दिन चाहन्छु भने यति साधारण व्यक्तिले कुनै व्यक्तिलाई एक थप्पड दिँदाखेरि त जेल बस्नुपर्छ हो किन भन्नुहोस् न। एउटा सामान एउटा बिगार्यो भनेदेखि त्यो सबै तिर्नु कबुल गर्नुपर्छ, सबै कुरा सबै तिर्नुपर्छ। र कुनै कुराहरू के भन्छ यहाँ के अरे सानो मिस्टेक गर्दाखेरि पनि दुर्गा के अरे साधारण जनताले न्यायालयले पुरा उ गराउँछ, लातिन्छ भनेदेखि चाहिँ दुर्गा प्रसाईलाई किन न्यायालयले पनि छोड्यो? यो शङ्कास्पद पनि छ क्या। मैले यसरी हेर्दै थिएँ, म एउटा कुरो स्पष्ट
भनेपछि तपाईँको चाहिँ के अदालतमाथि न्यायिक निकायमाथि पनि यहाँको आपत्ति हो, शङ्का हो?
शङ्का एकदम यहाँ नेपालको न्यायालय चाहिँ निष्पक्ष छैन भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। प्रभावमा, दबावमा, पैसाको सेटिङमा काम भएको जस्तो देखिन्छ। यो यति त्यो नभएको भए दुर्गा प्रसाई छुट्ने थिएन क्या। नभए रवि किन छुटेन त? रवि छुट्नु पर्थ्यो त।
मैले देखे अनुसार चाहिँ
होइन, यति बेला ठ्याक्कै ठिक कुरा गर्नुभयो तपाईँले। यति बेला जस्तो कि दुर्गा प्रसाईको जति जघन्य अपराध रविको होइन भनिन्छ, उनलाई सामान्य सहकारी ठगीको आरोप लागेको त्यो पनि अहिले प्रमाणित भइहालेको अवस्था छैन।
हो।
भोलि प्रमाणित भए पनि उनले कसुरदार हो भने उसले सजाय पाउने आफ्नो ठाउँ रहँदा रहँदै उनलाई धरोटीमा छोड्न मानेन उच्चले, सर्वोच्चले समेत।
हो
तर तपाईँले नै भन्नुभयो जस्तै दुर्गा प्रसाईलाई कर्तव्य ज्यानसँग सम्बन्धित मुद्दा 28 करोडभन्दा बढी रुपैयाँ अपचलन गरेको, चरणबद्ध फिसिङ बनाएर ठगी गरेको आरोप लागेका व्यक्तिलाई सजिलैसँग धरौटीमा छोडियो। जस्तो कि बैंकिङ कसुरकै कुरा गर्दा बैंकिङ ठगीको आरोप लागेका रवि लामिछानेलाई नि बैंकिङ ठगीकै आरोप लाग्यो। रवि लामिछानेलाई केही करोड रुपैयाँ उनको टिमबाट धरौटीको माग गरिएको थियो।
हो,
तर दुर्गा प्रसाईसँग मात्रै हेर्ने हो भने करिब 24-28 करोड रुपैयाँ दुर्गा प्रसाईसँग बिगो माग दाबी गरिएको थियो, जम्मा 25 लाख रुपैयाँ धरौटीमा छोडियो। भनेपछि यहाँनिर यहाँको तथ्य पनि, यहाँको बुझाइ पनि के रह्यो भने रविलाई भन्दा फरक कानुनलाई हेरेर चाहिँ दुर्गा प्रसाईलाई न्याय गरियो भन्ने चाहिँ यहाँको तर्क रह्यो
यो एकदम हो, यो त एकदम हो। कसरी भन्दाखेरि चाहिँ रविलाई पनि त्यो ब्याङ्किङ कसुरकै मुद्दा लाग्छ, झन् यसमा दुर्गा प्रसाईलाई त जुन प्रकारको जुन ज्यान मुद्दाको जुन कसुरको मुद्दा लागेको छ, त्यसअनुसार त ऊ त जेल जानै पर्ने हो, 20 वर्ष कैद भुक्तानी गर्नै पर्ने देखिन्छ नेपालको न्यायालयको सिस्टम अनुसार।
लागेको।
तर यो कुरा गरेको देखिनँ। तर एउटा कुरो यो भने यो जिल्लाबाट उहाँलाई ठहरी गरायो र त्यसपछि उच्चमा आएर उहाँले के खुकुलो भोगेर धरौटीमा छुट्यायो, तर यो मुद्दा सकिएको त छैन, अहिले सर्वोच्च जाने कुरो भएको छ र जान्छ पनि। तर मलाई एउटा कुरो के लाग्छ भने पूर्ण रूपमा न्यायालयप्रति विश्वास राख्ने ठाउँ चाहिँ छ, त्यो उच्चले चाहिँ दिएन। तर अब सर्वोच्चमा गयो भनेदेखि चाहिँ सुप्रिम कोर्टबाट चाहिँ साँच्चीकै जनताले न्यायको महसुस गरिन्छ र दुर्गा प्रसाई फेरि पनि जेल जान्छ भन्ने चाहिँ कुरामा चाहिँ म ढुक्क छु जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि यहाँहरू केही व्यक्तिहरू यति बेला दुर्गा प्रसाई छुट्दै गर्दा राज्यको न्याय प्रणालीमाथि प्रश्न उठाइराख्नु भएको छ, न्याय प्रणाली नै बिक्यो, अन्याय भयो भन्ने प्रश्न।
हजुर, अनि विज्ञ जस्तो देखिन्छ यो त।
सुन्नुहोस् न, त्यो भनिरहँदाखेरि हिजो भर्खरै मैले रविलाई के भन्छ दुर्गा प्रसाईको अभियानका एकजना व्यक्तिको अन्तर्वार्ता सुन्दै थिएँ। हुन त म हिजो साँझ अबेर आफ्नो कार्यालयबाट फर्किएको भएर म त्यहाँ जान सकिनँ आफ्नो विभिन्न अफिसको कामहरूले गर्दा।
हजुर,
तथापि मैले सुन्दै गरेको अन्तर्वार्तामा के भन्दै हुनुहुन्थ्यो उहाँको एकजना समर्थकले भने दुर्गा प्रसाई छुट्दै गर्दा करिब 45 लाखभन्दा बढी ऋणीहरू चाहिँ खुसी भइराखेका छन्, हामीलाई म्यासेज आइराख्यो, खबर आइराखेका छन् भन्ने तर्क उहाँले दिइराख्नु भएको छ। त्यो पीडितहरू चाहिँ खुसी हुने दुर्गा प्रसाई छुट्दै गर्दा यहाँहरू जस्ता अभियन्ताहरूलाई चाहिँ आँसु बग्ने किन हो कि यो अलि ताजुब लागेको चाहिँ मलाई।
होइन, को खुसी भएको छ र? होइन, मैले देखेको एउटा कुरो, जो जो जतिजना छ नि ब्याङ्कबाट पैसा लिएको छ, सहकारीबाट पैसा लिएको छ, जसले चाहिँ त्यो पैसा तिर्न नपरोस् र दुर्गा प्रसाईले तिर्न नपर्ने बनाइदिन्छु भन्ने अभिव्यक्ति त्यो दुर्गा प्रसाईको त्यो फटाको त्यो हावा गफमा लागेकोहरूले चाहिँ ओहो दुर्गा प्रसाईले आएर फेरि पनि त्यस्तो आन्दोलन गर्यो भनेदेखि पैसा सैसा तिर्न पर्दैन होला, त्यो भन्यो भने हाम्रो सजिलो हुन्छ भन्ने हिसाबले कतिजना खुसी भएको हुनसक्छ। तर दुर्गा प्रसाईले जुन प्रकारको अभिव्यक्ति दिएर जनतालाई जुन गोलमाल बनाउन खोजिरहेको छ, यो कुरा त जनताले बुझेको छैन। उसले आफू पनि ब्याङ्कको कसुरको मुद्दा खेपिरहेको छ र त्यसपछि के अरे जति पैसा तिर्नु पनि तिर्नु नपरोस् भनेको हिसाबले यो अभियान चलन गरिरहेको छ दुर्गा प्रसाईले।
कसले? दुर्गा प्रसाईले बैङ्कको पैसा तिर्न नपरोस् भनेर अभियान चलायो भनिरहँदा दुर्गा प्रसाईले करिब 10 दिन अगाडि एउटा आफ्नो सचिवालय मार्फत एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो।
अनि हो, अनि तिर्नै पर्दैन भनेर अभिव्यक्ति छ त,
त्यसको रिपोर्टिङ मैले पनि गरेँ, हामीले पनि सञ्चार सामग्री बनायौँ।
त्यही त भन्दैछु त।
उहाँले के भन्नुभएको थियो भने मैले ऋण तिरेन भनेर मिडियाबाट विभिन्न व्यक्तिहरूले आरोप लाए, प्रचार गरे, बैङ्कमा गएर हेर्नुहोस् कुन चाहिँ किस्ता बाँकी छ, म जेलमा भए पनि मेरो 5 तारे होटल बन्दैछ, अस्पताल चल्दैछ, कलेज चल्दैछ, स्कुल चल्दैछ, म जेलभित्र भए पनि मेरो सम्बन्धित जिम्मेवार व्यक्तिले कुनै पनि खाताबाट के भन्छ कुनै पनि किस्ता मिस नहुने गरी पैसा हालिराखेका छौँ, आरोप लगाउनेले बैङ्कमा गएर तथ्य लिएर आऊ भन्नु उहाँले ओपन च्यालेन्ज गर्नुभयो। तपाईँहरू बैङ्कमा गएर हो कि होइन प्रमाणित गर्न सक्नुहुन्न, आरोप लगाएको लगाइ गर्नुहुन्छ,
नभए सुन्नु न तपाईँ, होइन तपाईँ सुन्नु न, होइन सुन्नु न, उहाँले बाहिर बजारमा आएर पैसा तिर्नु पर्दैन किन भने त्यसो भए जनताको आकाश तिर्नु पर्दैन, आउनुहोस् पीडितहरू हामी एक हौँ, लडौँ सरकारसँग ब्याङ्कसँग लडौँ भनेर भनिरहेको छ।
ब्याज पनि नगरौँ भन्ने उहाँको तर्क रह्यो।
ब्याज मिना गरौँदेखि भनेकोदेखि लिएर कति लाखसम्मको त पैसै तिर्नु पर्दैन भनेर त अभिव्यक्ति दिएको हो नि त। यो दिएको कारणले गर्दा उहाँले आफ्नो स्पष्टीकरण दिनु छुटेको कुरो छँदैछ। त्यो साथसाथै उहाँले जुन अभियान चलाउनको निम्ति मान्छेको मोटिभेसन गराएको कुरा तपाईँले सुन्नुभएकै होला। विभिन्न मिडियाहरूमा जेल पस्नुभन्दा अगाडि त्यहाँदेखि लिएर उहाँले गरेको प्रोग्रामहरूमा उहाँले दिएको अभिव्यक्तिहरू, ब्याङ्कमा समस्यामा परेका अनि पीडितहरूलाई अगाडि ल्याएर बोल्न लागेका कुराहरू तपाईँले देख्नु भएकै छ। यही सबै एनालाइज गर्दाखेरि सबै कुराहरूलाई हामीले बुझ्दै गर्दै सकेसम्म जनताको मन र जनताको दिमागलाई फुटेर चाहिँ उसले नजायज फाइदा उठाउन खोजेको जस्तो देखिन्छ। उहाँले हो ब्याङ्कको कसो तिरिरहेको होला, उस गरेको त्यो छुट्टै बाटो हो भनेदेखि जनतालाई फसाउन किन खोज्यो, जनतालाई लडाउन किन खोज्यो? उहाँले तिर्नुपर्ने रहेछ भने सबै जनताले तिर्नुपर्छ है, हामीले बरु अलिक केही हदसम्म मात्रै कम गराउन भन्ने कुराहरू उहाँले गर्नुभयो भए जनताले त्यही सोच्यो होला। अहिले पनि नेपाली जनता सोच साझा जनताले के बुझिरहेको छ, दुर्गा प्रसाईको अभियानमा लाग्यो भने पैसा तिर्नु पर्दैन, किन दुर्गा प्रसाईले त्यही के अरे मोटिभेसन गराइरहेको छ, त्यही कुरा भनिरहेको छ भनेपछि त अनि समस्यामा छ सबै समुदाय। अहिलेको देशको क्राइसिस, आर्थिक क्राइसिसको भएको बेलामा त यो कुरा गरिसकेपछि त मान्छेलाई त एउटा आशा जाग्छ। त्यही कारणले गर्दा अझ दुर्गा प्रसाई आएर त्यो मोमेन्ट चलायो भनेदेखि 5 महिना 6 महिना भए पनि अलिकति हामीलाई सहजीकरण हुन्छ कि भन्ने सोच विचार त जसले पनि राख्छ नि त। त्यही कारणले गर्दा त्यस्ता अप्ठ्यारोमा गाह्रोमा परेका मान्छेहरूले दुर्गा प्रसाई निस्किँदाखेरि खुसी व्यक्त पनि गर्यो होला। तर यो खुसी सधैँ टिक्ने खुसी त होइन, त्यसलाई सधैँ खुसीमा टिकाइराख्ने अभियान त छैन, यसले भोलि जनतालाई निराशा बनाउँछ।
होइन, आज वित्तीय संस्थाहरूको एलिजरजी, वित्तीय संस्थाहरूको पनि त दादागिरी छुट्टै छ नि त, यहाँले देख्नु भएको छ नि।
होइन, त्यो त छ, त्यो छैन मैले भनेको छैन नि त।
7% 8% भनेर ब्याज, 7% 8% ब्याजमा भनेर ऋण लगानी गर्ने, ऋण लिएको एक वर्षपछि त्यही ऋणको ब्याज पुग्छ 18%, अब त बढिसक्यो तपाईँको ब्याज त अब 15% हो, 16% हो, 17% हो भनेर असुल गर्ने।
अनि यसको विरोधमा सरकारले नियन्त्रण गर्नुपर्ने, सरकार नियन्त्रण छैन, सरकार मौनमा छ।
सरकार मौन बसेपछि कोही न कोहीले विरोध गर्नु स्वाभाविक हो नि, उनले त्यही कुरालाई विरोध गरे।
र त्यही कारणले गर्दा एउटा कुरो के भने जनताको पैसा कलेक्सन होइन, वित्तीय संस्थाहरू एउटा वित्तीय संस्थाहरू कस्तो खाले छ भनेदेखि अहिले सङ्कटमा छ र उनीहरूले जनताको पैसा अनि असुलेर जनताको माझमा उनीहरूले जुन प्रकारले दिनुपर्ने हो, जुन प्रकारले विश्वास योग्य साथ गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको अवस्था छैन।
यस्तो किसिमको दादागिरीको बन्द गरौँ, यसो त्यसो गर्छ भने ऋण तिर्दैनौँ भन्न उनले चुनौती दिए।
अनि त्यो कुरामा चाहिँ हामी जस्ता व्यक्तिहरू युवाहरूले पनि आवाज उठाइरहेका छौँ, जनताको पैसा दिनुपर्छ। अहिले कति पीडितहरू छ, त्यो पीडितहरूको पैसा फसिएको छ, तिनीहरूले चाहिँ पैसा पाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो के अरे माग रहन्छ। त्यसपछि ब्याङ्कको किस्तै तिर्नु हुँदैन, सहकारीको के अरे पैसा तिर्नै हुँदैन भन्यो भने भोलि सहकारीले कहाँबाट तिर्ने त? यो त अप्ठ्यारो पर्ने भयो, समस्यामा पर्ने भयो, दुःखमा पार्ने भयो नि त नेपाली जनतालाई नै। यो कुराले भोलिपर्सि नेपाली जनतालाई नै दुःख पाउने भयो, किनभने एकजनाले करोडौँ ऋण लिइसक्यो, त्यो कुन ऋण चाहिँ मिना गर्नु पऱ्यो भनेदेखि कुन हजारौँ के अरे नेपाली जनताहरूको पैसा त्यहाँ कलेक्सन गरेर राखेको हुन्छ, त्यसले चाहिँ दिन सक्दैन। अनि त्यसपछि चाहिँ त्यो देशको परिस्थिति कहाँ पुग्छ, अर्थतन्त्र कहाँ पुग्छ र परिस्थिति कहाँ पुग्छ नि त। यस्तो कुरा एनालाइज त गर्नुपर्ने होला नि त। त्यही हिसाबले कुरा गर्दै गर्दाखेरि दुर्गा प्रसाई छुट्नुमा मेरो कुनै आपत्ति छैन, तर नियम कानुन मिचिएको थियो, नियम कानुनहरूभन्दा उहाँ माथिल्लो तह सोचिएका व्यक्ति थियो र जुन प्रकारले हङ्गामा थियो, अशान्ति थियो र दुर्गा प्रसाई जेलमा पसिसकेको देश कति शान्ति छ नि। काठमाडौँमा कुनै पनि त्यस्तो एकदम शान्ति थियो नि, किनभने त दुर्गा प्रसाई हुने बेलासम्म कहिले मोटरसाइकल र्यालीले, कहिले के को जुलुसले, कहिले के को जुलुस भन्दा भन्दा कहिले बानेश्वरमा जुलुस, कहिले तिनकोनीमा जुलुस, कहिले के अरे यो बल्खुमा जुलुस, अनि त्यसपछि शीतल उसमा जुलुस, विभिन्न ठाउँमा जुलुस यता उता थियो।
ए दुर्गा प्रसाई जेल परेर देश शान्त भयो त्यसो भए। अनि
तर अहिले आएर दुर्गा प्रसाई 5 महिनाभित्र पस्दाखेरि देशमा कस्तो सम्य शान्ति आनन्द थियो नि त। अझ यो अराजकतालाई किन छोड्यो भन्ने कुरो विचार हो।
दुर्गा प्रसाई जेल बसे पश्चात पनि त जेठ 7 गतेदेखि 20 गतेसम्म त फेरि सडकमा हेर्नुहोस् त, दुर्गा प्रसाईले उतारेको भन्दा अझ बढी जनताहरू उत्रिए।
होइन नि, त्यो आर्ट छैन। तपाईँले सोच्नु भने दुर्गा प्रसाई जतिको जति जनता उठ्छ, अहिलेको यो जुन लोकतन्त्र गणतन्त्र आइसकेपछिको मान्छे यस्तो आन्दोलन कहिले पनि कसैले पनि गरेको छैन। सही कुरो देख्दाखेरि कसैले पनि गर्न सकेको पनि छैन मैले देखे अनुसार चाहिँ। यो भनेको चाहिँ इन्डियाको दुर्गा प्रसाई सबभन्दा सुरुमा जेल बस्न आएको त इन्डिया भाग्यो, उसको संरक्षण लिन त ऊ इन्डिया गयो र उसले सम्बन्धित निकायहरूसँग भेटघाट पनि गरिए, खानपिन पनि गऱ्यो, लुक्यो पनि। तर यी सबै थोक कसो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट उसले चाहिँ एउटा समन्वय गरेर उसले काम गरेको जस्तो देखिन्छ। यही हिसाबले त्यो अलिकति एकदम
दुर्गा प्रसाईले भारतबाट पनि समन्वय गरेर उताको अनुमति लिएर नेपालमा हिन्दू राष्ट्र र राजावादीहरूको आन्दोलन चर्काए भन्ने यहाँको तर्क हो।
यो एकदम सही हो। तपाईँले भनेको कुरामा मैले भन्नु खोजेको कुरा पनि त्यही हो कि यो भाजपाको इन्डियाबाटको जुन पैसा ल्याएर उसले आन्दोलन चकाइरहेको
ए भनेपछि दुर्गा प्रसाईले यो आन्दोलनको निम्ति भारतीय जनता पार्टीबाट पैसा ल्याए, भारतीय जनता पार्टीले नेपालमा आन्दोलन गर्न अशान्ति मचाउन फन्डिङ गर्यो।
ल्याएको छ। हो एकदम। यो कुरा कसरी भन्दाखेरि चाहिँ राजावादीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलनमा एकजना मान्छेले 60 जना मान्छे लिएर गएको रहेछ। त्यो मान्छे सोझो मान्छे, अनि उस श्रमिक मान्छे, श्रम गरेर खाने मान्छे, उसले टी सर्ट पनि अहिले पनि त्यो राजावादीको टी सर्ट लगाएर हिँड्नुहुन्छ। र उसले के भन्यो भनेदेखि हामी एकजना मान्छेलाई 1000को दरले 60,000 60,000 थापेको, 2 दिनको अब 1,20,000 थापेको, त्यो पनि नाम लेखेर एकदम दिनु पर्थ्यो अरे, अनि त्यो मान्छे आफैले पैसा लिनु पर्थ्यो अरे, अरू मान्छेले दिँदैन थियो अरे। त्यसरी हामी आन्दोलन गएको जुन 3 गुणेको आन्दोलन भयो नि, त्यसमा पनि मैले आफन्त होइन, मैले एकजना मान्छे छ तपाईँ
तपाईँको आफन्त भेट्नुभयो, चिन्जानको मान्छेले दुर्गा प्रसाईको आन्दोलनमा गए बापतको 1,20,000 रुपियाँ बुझेको भेट्नुभयो।
हजुर एकदम मैले त्यो मान्छे भेटेको हो। भेटिसकेपछि उसले त्यो भन्नुभयो जति पनि आन्दोलन जग्गा पैसा दिएर गरेको देखिन्छ। अनि एकजना मेरो साथीको लागि एउटा इन्ट्यापको साथीले फोन गर्यो, आज कहाँ छ हाम्रो प्रोग्राम, के छ कसो छ भने, होइन आज त यसो छ, ल अब के अरे हामीलाई 3000 4000 कति दिने दियो भने चाहिँ जाने भने, ल आज हाम्रो 4000 फिक्स भइसक्यो भनेर चाहिँ अनि कुराकानी गरेको अडियोहरू पनि छ।
तपाईँसँग अडियो सुरक्षित छ, सार्वजनिक गर्न सक्नुहुन्छ आवश्यकता परेको खण्डमा कि आरोप मात्र हो यो?
हजुर हजुर, त्यही कारण अनि आवश्यक परेमा त्यो सार्वजनिक होइन, यो आरोप होइन, यो सत्य कुरो हो। अनि त्यही हिसाबले आवश्यक परेको कुरोमा यस्ता कुराहरू हामी सार्वजनिक पनि गर्न सकिन्छ। तर यसै हिसाबले एनालाइसिस गर्दाखेरि जति पनि आन्दोलन चर्काए त्यत्रो पैसा कहाँबाट आयो, त्यत्रो मान्छे बटुल्नलाई, खाना खुवाउनुलाई, बसमा भाडा यताउता गर्ने एउटा सानो प्रोग्राम चलाउन त कति पैसा लाग्छ, त्यत्रो ठुलो प्रोग्रामहरू चलाउन पैसा कहाँबाट आयो भन्ने कुरा त दुर्गा प्रसादले आफ्नो व्यक्तिगत घर बेचेर त यो आन्दोलन गरेको छैन, दिएको छैन।
50 करोड ऋण लाग्यो भन्नुभयो उहाँले।
अनि ऋण
राजालाई फर्काउनको निम्ति मैले सडक आन्दोलन गर्दा हिन्दू राष्ट्र र राजाको लागि मैले 50 करोड रुपियाँ मेरो ऋण लाग्यो भनेर भन्नुभयो।
होइन 50 करोड उहाँसँग पैसै छैन, उहाँले आफ्नो जति बिजनेसहरू पनि माथि उकास्न सकिरहेको अवस्था छैन, 50 करोड चाहिँ कहाँबाट चाहिँ खर्च भयो फेरि के?
बीएनसी अस्पतालको फाउन्डर सर उहाँ, पूर्वमा 5 स्टार होटल बन्दैछ, 5 स्टार होटल बन्दैछ,
होइन फाउन्डर हो तर पनि सञ्चालनमा भएको छैन नि त, कन्स्ट्रक्सन हुँदैछ, सबै कुरो व्यवस्था हुँदैछ, अझै लगानी चाहिन्छ नि उसलाई त। अझै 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 यो सञ्चालन आउन लगायो कि त हरेक कुरा गर्नुपर्ने देखिन्छ, तर त्यो गरेर सकेको छैन।
अस्पताल सञ्चालनमा छ, यहाँलाई थाहा छैन?
उहाँको कलेज सुरु भइसकेकै छैन मैले देखाए अनुसार चाहिँ, जब भर्खर पो सरकारबाट अनुमति दिएको छ अनि सञ्चालन गर्नलाई।
तर अस्पताल त सञ्चालनमा छ नि सर,
अनि अस्पतालमा सञ्चालन भए पनि सबै कुरो मेन्टेन गर्नुमा त्यत्रो नाफा पैसा एकैछिनमा कहाँबाट आउँछ र भने यहाँबाट बरु म एउटा कुरो के भन्छु भनेदेखि ल यति खर्च गर्यो यति खर्च थियो भनेदेखि बरु भाटभटेनीको मिन कुमारले भनेको भए म पत्याउँथ्यो, किनभने मिन कुमारले चाहिँ गरेको कामहरू तपाईँले देख्नुभयो भनेदेखि अब महाराजगञ्जमा त्यत्रो हस्पिटल बनाइदिएको छ फ्रीमा होइन, करोडौँ भवन बनाइदिनु भएको छ।
उहाँ 5 स्टार होटलको सञ्चालक हो, हस्पिटलको भवन बनाइदिनु भयो।
र त्यही हिसाबले कुरा गर्दाखेरि उहाँसँग त मिलेटमा यति लाख, त्यसपछि घन्टामा यति करोडको बिजनेस हुँदैछ र महिनामा यति करोडसम्म उहाँको त डाटै न्युजमा सामने सञ्चालनमा आइसकेको कुरो पनि छ, हो कि भन्नुहोस् न। अनि यत्रो कुरा गरिरहेको मान्छेले पनि के अरे यति उ गर्न सकेको छैन भनेदेखि चाहिँ अनि उसले दुर्गा प्रसादले भर्खर यो ब्याङ्कको किस्तातिर नसकेर ख्या ख्या भएर मान्छेले चाहिँ त्यत्रो खर्च गरेर तपाईँ विश्वास गर्नुहुन्छ?
ए भनेपछि तपाईँको तर्क चाहिँ दुर्गा प्रसाईको त्यो औकात थिएन, गक्ष्य थिएन, उनको त्यो ह्याउ छैन भन्ने यहाँको तर्क रह्यो।
हो, नेपालमा गफ गर्नलाई गफ दिनलाई पैसा लाग्दैन, पैसा नलागे जे बोले नि भयो, हावा गफ दिने भयो। म यो देशभक्ति भन्छ कतिजना, कतिजना म यस्तो हुन्छ, म अरबपति करोडपति भन्छ, फेरि खाजा खायो भने 5 रुपियाँ दिने पैसा हुँदैन। तपाईँ धेरैजना पत्रकार मित्रहरूलाई तपाईँले एउटा कुरा थाहा कि छैन नि, दुर्गा प्रसादमा गएर निराश भएर फर्किएको छ, ल तपाईँको ठुलो प्रकार तपाईँलाई बचेर यति दिन्छु भन्छ अरे, गएपछि एक सुको चाहँदैन भाग्छ।
जस्तो कि अब दुर्गा प्रसाई छुटिसके पश्चात अब पुनः देशमा राजनीतिक माहौल कता धकेलिएला? जस्तो कि दुर्गा प्रसाई पक्राउ पर्नभन्दा अगाडि राजा मादी माहौल यति माथि पुगिसकेको थियो कि यस्तो लाग्न थालिसकेको थियो आज भोलिमै राजा फर्किएर आउँछ भन्ने अवस्था सिर्जना भइसकेको थियो। भलै तपाईँले भन्नुभएको छ दुर्गा प्रसाई जेल परिसके पश्चात अन्य राजनीतिक दलहरूले त्यो माहौल सायद बनाउन सकेनन्, त्यो हुनाले त्यति चर्चा भएन, अहिले एक हिसाबले मौन छ राजावादीहरू। अब दुर्गा प्रसाईको पूर्ण आगमन भइसके पश्चात अब राजावादी आन्दोलन फेरि तातिन्छ, अब राजावादी आन्दोलन झन् चर्किएर जान्छ। जस्तो कि यति बेला हृदयेन्द्र शाहलाई राजा बनाउने मागहरू सर्वसाधारणले पनि गरिराखेको अवस्था छ।
होइन अहिले तातिँदैन। होइन तपाईँले भनेको कुरा अहिले के हुन्छ भन्ने सुन्नुहोस् है, यो राजावादीहरूको आन्दोलन अब सिद्धिसक्यो।
अब के हुन्छ त?
अब किन सिद्धिसक्यो भन्दाखेरि चाहिँ राप्रपा नेपाल दुई फ्याकमा झगडा गरेर एउटा एउटा कुटाकुट गरेर बसिरहेको छ। लेनदेन र पशुपति के समथिङ खड्का के के समथिङ व्यक्तिहरूसँग उनीहरूको लफडा त्यत्तिकै छ, उनीहरू दुवैजनाको राजावादीको नजिक भन्ने कुरा छ। त्यसपछि यता ज्ञान के अरे जुन दुर्गा प्रसाईले पनि उनीहरूको साथ सहयोग बिना केही पनि गर्न सकिँदैन। अनि त्यसपछि जति पनि हिन्दू दाजुभाइहरू थियो, राजसंस्था फर्काए पनि हिन्दू संस्था आउँछ कि भनेको त्यो कुरा सम्भवै छैन, सम्भव
होइन, देशमा हिन्दू राज्य आउने सम्भावना छैन र जनताले चाह्यो भने यदि सबै हिन्दूले मात्र राजसंस्था चाहने हो भने पनि आउँछ सर।
छैन छैन छैन। किन सम्भव छैन भने सुन्नुहोस् है, मैले भन्दैछु किन सम्भव छैन भनेदेखि चाहिँ यो देश नेपालको जुन संविधान लेख्ने बेलामा कहाँकोबाट पैसा ल्याएर यो संविधान लेखेको तपाईँलाई थाहा छ कि छैन यो कुरो?
होइन, खुलाइदिनुहोस् न यहाँले।
युएसएआइडीबाट कति करोड चाहिँ यो संविधान लेख्ने पैसामा आएको भन्ने कुरो डाटा त तपाईँले मिडियामा छापिएको तपाईँले देखेको संसद लेख्ने गर्दाखेरि यो संविधान नेपाल देशले मात्र बनाएर नेपाल देशमा लागू हुन, नेपाल देशलाई कुनै पनि मान्छेको प्रेसरमा यो संविधान लागू भएको। त्यही कारणले गर्दा एउटा कुरो मैले देखे अनुसार चाहिँ र अन्तर्राष्ट्रिय रूपमा कसैले प्रभाव पार्न सक्छ भनेदेखि चाहिँ त्यो कुरा हुन्छ, नभए हुँदैन। अर्को एउटा लचिक के छ पनि छ भनेदेखि नेपाल देश भनेको युएनको एउटा सदस्य हो है। युएनले धर्मनिरपेक्षता सहितको चाहिन्छ। त्यसपछि नेपाल देशले युएनसँग एउटा कुरो सिग्नेचर के रहेछ भने हामीले समानुपातिक समावेशीको रूपमा अल्पसङ्ख्यकदेखि लिएर हरेक पछाडिको वर्ग, सीमान्तित वर्गहरूसँग पनि हामीले समन्वय गरेर सबै कसैले हेपेको छैन भनेर सिग्नेचर गरिसकेको छ। अब के युएनको सदस्यबाट बाहिर निस्किनु पर्यो राजतन्त्र ल्याउनको निम्ति त? त्यसपछि हिन्दू राष्ट्रको निम्ति के भनेदेखि युएनमा बसिराख्ने हो भनेदेखि त ऊ हो नि त फेरि वर्ल्ड वाइड रूपमा सदस्य नआउने बित्तिकै नेपालको परिस्थिति कहाँ पुग्छ होला? सुन्नुहोस् है, त्यस्तो गरिरहेको छ भनेर नेपाल देशका प्रधानमन्त्रीहरू ठुलो ठुला नेताहरूले चाहिँ करोडौँ अरबौँ बजेट ल्याएर खाइरहेको छ, अनुदान एउटा कुरोहरूले खाइरहेको छ भनेदेखि अर्को कुरो के खाइरहेको छ भन्दाखेरि चाहिँ नेपालमा जति ऋण छ नि, विश्व ब्याङ्कबाट ऋण लिएको छ, हामीले यति समस्या परेको छ भन्ने बित्तिकै त्यो ऋण त रोकिन्छ। अनि त्यही कारणले गर्दा हिन्दू राष्ट्र के अरे घोषणा गर्ने बित्तिकै त्यो ऋण त रोकिन्छ, एकल राज्य भन्ने बित्तिकै, किनभने उनले सम्झौता गरिसकेको छ युएनसँग। यही यावत थोकहरूलाई हामीले एनालाइसिस गर्दै गर्दाखेरि हिन्दू राष्ट्र कुनै पनि हालतमा आउँदैन क्या, सम्भावना छैन।
सम्भावना छैन।
जति कुरो नेपाली जति उफ्रेर, नेपाली उफ्रेर यो हिन्दूहरू उफ्रेर यदि के अरे आउने भए, संविधान परिवर्तन हुने भए चाहिँ पहिले नै आइसक्थ्यो नि त।
होइन, अब राजा फर्किने चर्चा पनि त छ नि सर,
राजा पनि फर्किँदैन, सम्भावना छैन।
सम्भावना छ भन्छ। हजारौँ जनताहरू, लाखौँ जनताहरू सडकमा ओर्लिराखेका छन्, दिनानुदिन राजाप्रतिको सद्भाव बढिराखेको छ।
यो राजा फर्किन निम्ति अन्तर्राष्ट्रिय शक्ति छ भने राजा ज्ञानेन्द्र, मैले राजा किन फर्किँदैन भन्ने एउटा एनालाइसिस के हो भनेदेखि राजा ज्ञानेन्द्रको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छैन, सत्य कुरो, छवि राम्रो पनि छैन। त्यही कारणले गर्दा यो राजा फर्किने निमित्त अन्तर्राष्ट्रिय रूपमा नै एउटा चलखेल र एउटा राजनीतिक बहस हुनुपर्छ नेपालको लागि। कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले यति चाहेको खण्ड मात्रै नेपालमा राजा आउन सक्छ, नभए कुनै पनि हालतमा राजा आउँदैन मैले देखेको। त्यही कारणले गर्दा अहिले चाहिँ मैले देखेको अनुसार चाहिँ राजा ज्ञानेन्द्रको के जुन विदेशी नीति र विदेशी उसहरूसँग सम्बन्ध उसको राम्रै छैन, उसलाई कसैले राजा मानेकै छैन, नेपाली जनताले पनि मानेको छैन। दुईवटा शक्ति थियो, एउटा नेपाली जनता प्लस के अरे एउटा वैदेशिक शक्ति हो, र यो दुइटै शक्तिसँग ऊ निष्क्रिय भएको कारणले गर्दा अर्को कुरा जुन आरोप छ ज्ञानेन्द्रलाई, जुन आफ्नो राजवंश सिध्याउनु त ज्ञानेन्द्र हो भन्ने जनताले त त्यो मूल्याङ्कन गरिरहेछ नि त। जुन राजदरबारभित्रको जुन काण्ड घटायो त्यो त ज्ञानेन्द्र घटायो भन्ने कुराहरू भएको छ। उसको परिवार चाहिँ सबै बाँच्ने रे, अनि त्यो चाहिँ वीरेन्द्रको चाहिँ सबै सन्तान नै खतम हुने भनेको त उसको प्लान र हात छ कि छैन भन्ने कुरा त जनताले एनालाइज पनि गरिरहेको यो कुरा हो, र उठिरहेको प्रश्न पनि हो समुदायमा यो कुराहरू। त्यही कारणले गर्दा जनताले यही यावत थोकलाई सम्झना गरेर यावत थोक विचार विश्लेषण गरिसकेपछि त राजा फर्किने सम्भावना कुनै पनि हालतमा देखिँदैन।
भनेपछि राजा फर्किने सम्भावना दुर्गा प्रसाई छुटेपछि झन् टाढा भयो अब।
अब झन् उनीहरू तीन भाग छ, यो कुरा मिलाउने उनीहरूको यो 84को चुनाव गइसक्छ, अनि कहाँबाट ल्याउनु त? दुर्गा प्रसाईले पनि के अरे एक ठाउँबाट नै जित्न सक्दैन क्या अहिलेको परिस्थिति चाहिँ।
होइन, दुर्गा प्रसाईले निक्लिनभन्दा अगाडि उनले के भने नि सर, अब म जेलमा बसेर यतिकै बसेको छैन, देश बनाउने नयाँ खाका मोडल म जेलमा बसेर तयार गरेको छु, अब म निस्किसकेपछि त्यो अभियानलाई म अगाडि बढाउँछु भन्न उहाँले राजनीतितिर आउने उहाँको सङ्केत गर्नुभएको छ। अब उहाँ राजनीतिमा आउनुभयो भने के हुन्छ यो देशमा?
यो गफाटीले गफ दिने त पायो नि त, जस्तो गफ पनि दिने होइन।
होइन, उहाँ राजनीतिमा आउन सक्ने हो नि मान्छे हो नि त। फेरि
राजनीतिमा जो कोही नेपाली नागरिक जो पनि कोही पनि आउन सकिन्छ।
कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो केही समय अगाडिसम्म।
अनि सुन्ने, उहाँले राजनीतिको चाहेको खण्डमा नेपालको लोकतन्त्र गणतन्त्रको व्यवस्था अनुसार उहाँ जुनैसुकै पार्टीमा नयाँ पार्टी खोलेर पनि जुनैसुकै पार्टीमा गएर पनि राजनीतिमा आउन सकिन्छ र कुनै संसद जितेर मन्दिर पनि भइहाल्यो, त्यो छुट्टै कुरो भयो नि त। तर यो व्यवस्था नै परिवर्तन गरेर म राज्य गर्छु, यो देशको राजा बन्छु भनेको त यो कल्पना मात्रै हो क्या, सपना मात्रै हो। यो सपना कल्पना कहिले पुरो हुनेवाला छैन।
होइन, उहाँले म राजा बन्छु भन्नु भएन, बरु म राजनीतिमा आउँछु भन्ने खालको सङ्केत गर्नुभयो।
होइन, राजतन्त्र फर्काउनु भनेको छ नि त, राजनीतिमा आउन पायो त्यो स्वागत छ त। तर एउटा कुरो जुन प्रकारको कसुर लागेको छ त्यो कसुरबाट नेपाल देशको कानुनले के व्यवस्था गरिएको छ होइन, उहाँलाई यो ठहर गरे पनि अहिले त पुरा फैसला भइसकेको कुरो त होइन, धरौटीमा छुट्याएको कुराहरू हो। यो फैसला हुने बेलासम्म यहाँ कसुरदार भइदियो भनेदेखि त्यसले उहाँको राजनीतिक क्यारियरमा चाहिँ फेरि प्रभाव पार्न पनि सक्छ, त्यो कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा त्यो के आउँछ भन्ने कुरामा चाहिँ भर पर्छ। त्यो कुरा चाहिँ फैसला के हुन्छ, अब उच्च अदालतबाट फैसला धरौटीमा छोड्ने आदेश आयो, तर अब सर्वोच्च अदालतबाट उहाँ थुनामा राखेर त्यो कसुरदार प्रमाणित गरिदियो भनेदेखि त उहाँको राजनीतिमा त दाग लाउने भयो।
भनेपछि त्यो सम्भावना छ सर? उनलाई सर्वोच्च अदालतबाट उनलाई कसुरदार साबित भएर बैंकिङ कसुर अथवा कर्तव्य ज्यानसँग सम्बन्धित जुन मुद्दा छ, फौजदारी अभियोगसँग सम्बन्धित जुन मुद्दा छ, राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दा छ, त्यसमा उनी दोषी ठहर हुने र उनलाई कारवाही हुने सम्भावना छ के छ?
एकदम छ, एकदम छ। यो किन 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 सम्भावना, किन सम्भव हो? हो, यो कसरी सम्भव छ भन्दाखेरि सुन्नुहोस् है, दीपक मनाङ्गेलाई पनि ज्यान मुद्दाको कसुर लागेकै हो। मान्छे मारेको भनेर चक्रेको हात काट्यो भनेर चाहिँ मलाई मुद्दा लागेको हो। उहाँ उच्च अदालतबाट उहाँले के गराउनु भयो, उहाँलाई पनि धरौटीमा छुटाउनु भयो र छुटाइसकेपछि उहाँ मन्दिर समेत बन्नुभयो, प्रदेश मन्दिर पनि दुई तिनचोटि बन्नुभयो, खेलकुद मन्दिर बन्नुभयो, योग मन्दिर बन्नुभयो।
मन्त्री बन्नुभयो, युवा तथा खेलकुद मन्त्री बन्नुभयो।
उहाँ त्यसरी बनेर अगाडि आउनुभयो। तर फेरि अहिले संसद बनिसकेको मान्छे, मन्दिर बनिसकेको मान्छे फेरि पनि गएर जेल भुक्तानी त गरिरहनु भएको छ त, अहिले जेलमा छ। भनिसकेपछि यो त सर्वोच्च अदालतको आदेशमा त उहाँ अहिले जेलभित्र पसेको हो, यो कसुरदार भएको हो। यही हिसाबको उहाँ दुईजनाको जुन मुद्दाको प्रविधि हेर्दाखेरि एउटै टाइपको हो, ज्यानमा र कसुरको दुइटाको।
होइन, त्यो घटनामा जस्तो कि राजीव गुरुङ अथवा दीपक मनाङ्गे जो हामी भन्छौँ, उहाँले त गएर मिलन चक्रेलाई हानेको, खुँडा हानेको कुरा छ।
अनि होइन होइन उहाँले हानेको होइन नि, होइन नि, होइन नि, होइन नि। एउटा कुरो तपाईँले बुझ्नु नि, तपाईँले राम्रोसँग बुझ्नु भने दीपक मनाङ्गेले गएर हानेको प्रुफ केही पनि छैन क्या। अहिलेसम्म पनि तपाईँ हो भने यो कसले हान्यो भन्ने कुरा पनि प्रमाणित गर्न सकिरहेकै छ नेपाल पुलिसले। किन भन्दाखेरि त्यहाँ 10-12 जनाको 15 जनाको होइन गरेको थिएन, होइन ऊ के अरे 10-15 जनाको ग्रुप गएर त्यहाँ हानेको देखियो, हात काटेको देखियो, त त्यहाँ दीपक मनाङ्गेले हानेको त होइन नि खास त।
अदालतले प्रमाणित गरेर उनलाई कसुरदार साबित गरिसक्यो।
उहाँलाई त नायकै भनेको हिसाबले कुनै ठाउँमा जोडेको अवस्था प्लस फोनबाट यताउता गरेर जोडेको हिसाबले उहाँलाई एउटा हिसाबले त्यो कुरा गरेको हुनसक्छ, तर संलग्न त उहाँले खुकुरी लगेर हानेको त होइन नि खास। यही हिसाबले नेतृत्व वर्ग, मैले भनेको नेतृत्व वर्ग जो छ नि त्यसले जिम्मेवारी त लिनुपर्छ। दुर्गा मनाङ्गे त जिम्मेवारी लियो नि त, जिम्मेवारी लिएको कारणले गर्दा ल त्यो घटनाको जिम्मेवारी मैले लिन्छु भनेपछि उहाँले जेल हालियो, के भन्नुहोस् न। त्यही हिसाबले दुर्गा प्रसाईले पनि यो तिन कुनेको के आन्दोलनको जिम्मेवारी त मिसेलमा त लेखिएको त म जिम्मेवारी छु, म यसको नेतृत्वकर्ता हुँ भनेर त भनिएको छ, अरू कसैले पनि जिम्मेवारी लिएको त छैन। त्यसपछि चाहिँ यसको प्रवृत्ति एउटै हो, दुइटाको जुन मुद्दा छ, जुन फौजदारी मुद्दा छ, ज्यान उठोको छ, त्यही हिसाबले गर्दै गर्दाखेरि यसबाट चाहिँ दुर्गा प्रसाई केही महिना केही वर्ष छुट्यो पनि अन्ततः उहाँ एकचोटि जेल पस्नै हुन्छ। यो कुरामा चाहिँ म ढुक्कै छु खासै।
अन्तमा छ सर, जाँदा जाँदा के भन्नुहुन्छ त हेर्दै गर्नुभएका आम दर्शकहरूलाई?
आम दर्शकबिनहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने हामीले सत्य तथ्य के हो राम्रोसँग बुझ्नुपर्छ, सत्य तथ्यमा लाग्नुपर्छ। लय लयमा लाग्ने, कसैको बहावमा लाग्यो भने भोलि चाहिँ दुःख पाउन सक्छ। जस्तै दुर्गा प्रसाईको के पछि लागेर त कतिजना युवाहरू घाइते भए, पिटै खाए, र त्यसपछि धेरैले परिवारमा समस्या पनि भए। र यसको कुराहरूमा नराम्रा कुराहरू जो जसले भोलि पर्सि गएर समस्या, परिवारमा समस्या ल्याउने, देशमा समस्या ल्याउने, यस्ता पछि नल्याउँ। जस्तै यो जुन भाइहरू छन् नि, दुर्गा प्रसाई त छुट्यो रे, तर जुन भाइले के अरे यो कोटेश्वर जुन जडीबुटीमा जुन कम्पनी जलायो नि त, त्यो गाडी चलायो, त्यो मान्छेहरू त छुटेको त छैन नि त। आवेगमा आएर दुर्गा प्रसाईको उक्सारमा लाएर त उनीहरूले त त्यो अन्य जुन प्रकारको जुन कानुनले नै हातमा लिएर त त्यहाँ घर जलाउने, गाडी जलाउने काम गरेको ती व्यक्तिहरू त छुटेको छैन नि त। त्यही हिसाबले अनावश्यक रूपमा कसैको उक्साटमा राजाले कहाँ छ भन्दा त्यो प्रमाणित गरेर देखाउनुहोस् न, प्रमाणित गर्न सकेको छैन, कहाँ गरेको छैन होइन नि।
त्यो घटनालाई त राज्यले पनि उक्साए भन्छ नि त सर, घरको छतबाट टियर ग्यास हान्ने गरिसक्नुभयो त सामाजिक सञ्जालहरूबाट।
त्यहाँ त माथि ऊ गरेको मान्छे त यहाँबाट टेयर ग्यास हानेको देखिन्छ, त्यही केटा उता लगेर देखिन्छ। त्यो कुरो प्रमाणित भयो भने त सबैले सबै पाउँथ्यो होला, खै त पाएको त। त्यही कारणले गर्दा म एउटा युवावर्गहरूलाई नेपालको जुन के गर्छु भने युवा साथीहरूलाई के भन्न चाहन्छु भने हामी लय लयमा हुन सत्य तथ्य के हो, सत्य तथ्यको पछिमा लागौँ र यो देश निर्माण गर्न हामी युवाहरू चाहिँ एकजुट भएर अगाडि बढौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।